हामी भ्लग बनाउँछौँ, हाम्रो स्वरहरू ठुल्ठुलो निस्किन्छ होइन। अनि मान्छे म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
टिकटक बनाऊ। बोल्नु जान्दैन है।
साथीहरू हामी चाहिँ हिँड्दैछौँ है। साथीहरू आज चाहिँ म एकदमै खुसी छु किनकि मम्मीले टी सर्ट किनिदिनु।
A few moments later.
Hello everyone, new day new भिडियोमा फेरि पनि तपाईँलाई स्वागत छ साथीहरू। आज फेरि पनि नयाँ भिडियो चाहिँ सुरुवात गरिसकेको छु। आया, म चाहिँ उकालो बाटो हिँड्दैछु, असिन पसिन। मलाई जस्तो पसिना चाहिँ कसैलाई नै आउँदैन होला सायद भन्नै पर्दा। अनि साथीहरू यो मेरो कपालमा चाहिँ चुइगम टालेर काटेको। छ्या राम्रो आएन म त। साथीहरू हामी चाहिँ हिँड्दैछौँ है। साथीहरू आज चाहिँ म एकदमै खुसी छु किनकि मम्मीले टी सर्ट किनिदिनु भएको छ। टी सर्टै भन्छ कि के भन्छ अरे, कुर्ता भन्छ के भन्छ हौ? अँ छोटोवाला क्या, यस्तो यतिको पेन्टसँग लाउने गिफ्ट आएको छ। अनि एकदम खुसी छु होइन।
मलाई त कसले के, म त दुखी छु।
यसलाई पनि दियो अनि यसलाई पनि दिएको छ साथीहरू, यो पनि खुसी नै छ आज। जस्ट हामी दुईजना खुसी छु। साथीहरू हामी चाहिँ बजार जाँदैछौँ दुईजना
म चाहिँ देखेको छु।
छ है।
म त
हामीले केही देखेको छैन है साथी, देखिरहेछ हौ।
छाता ओढेर
बिजुली बालेर हामी चाहिँ जाँदैछौँ टक टक। ए भन्नै बिर्सेछु नि साथीहरू, मेरो सब्सक्राइब बढेकोमा म धेरै खुसी छु। मलाई चाहिँ बजारमा हिँड्दा बोल्न लाज लाग्छ। हामी दुईजना चाहिँ फिलिक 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 जाँदैछौँ।
खै यहाँ मेरो यस्तो चिलायो त पेटमा।
के भयो, कति साह्रो हल्लिन्छ हौ क्यामेरा पनि। छ्या के गर्नु साथी, हामी चाहिँ काउन्टरमा पुग्यौँ है अहिले चाहिँ।
म छाता ओढाउनुमा
काउन्टरमा छौँ हामी चाहिँ। यस्तो यहाँनिर आज अलिक खुल्ला रहेछ होइन, नत्र त जहिले जाम भइरहन्थ्यो
खुल्ला। यहाँ हेर्नु न ट्याक्सीहरू कति धेरै छ त आज।
होइन। जस्ट यहाँ बिचमा साइड लागिरहेको छ नि त आज त। साथीहरू एकदम मलाई चाहिँ होइन बजारभित्र चाहिँ भ्लग गर्नु यति लाज लाग्छ कि, अनि त्यही भएर म चुप लागेर हिँड्छु। एकदम मलाई लाज लाग्छ बोल्नु।
बिना कब्जामा मात्र बोल्छु।
अलिक मान्छे नभएको ठाउँतिर भ्लग गर्छु, अरू बेला चाहिँ चुपचाप लुकाउँछु म त फोन। मलाई लाज लाग्छ। अब फेरि बजार निस्क्यौँ हामी चाहिँ कोप्चे अहिले चाहिँ। अब लाज लाग्छ फेरि फोन त लुकाउने पो। हेर्दै गर्नु होला, हामी कोप्चे पुग्यौँ।
त्यसरी गाडी चाहिँ महँगो
दे पोका पोकी ल। साथीहरू हामी चाहिँ अहिले होइन सामानहरू किनिसकेर फर्किँदैछौँ। उसको चाहिँ बाटोभरि मान्छे भेट्छ अनि गफ गर्दै बस्छ। अनि मैले चाहिँ झुल किनेँ अनि नानीलाई अलिअलि फलफुलहरू किनेँ साथीहरू। अनि म चाहिँ फर्किँदैछु अहिले चाहिँ पर रह्यो। साथीहरू हामी चाहिँ वीरेन्द्र चोकबाट आउँदैछौँ। भ्लग बनाउनु लाज लागेर वीरेन्द्र चोक ठक्क। साथीहरू हामी चाहिँ अब ल्यान्ठ्याङ ल्यान्ठ्याङ हिँड्दैछौँ। अब यहाँनिर मान्छे नभएको ठाउँमा चाहिँ हामी भ्लग बनाउँछौँ। हाम्रो स्वरहरू ठुल्ठुलो निस्किन्छ होइन। अनि मान्छे अलिअलि मान्छे थियो भने त हाम्रो त बोली पनि निस्किँदैन, बोली फुट्दैन।
टिकटक बनाऊ।
आज चाहिँ धेरै खुसी छु साथीहरू होइन। यहाँ झुल नयाँ नयाँ झुल किन्नु पाएको छु,
किन्नु भएको अवस्थामा धन्यवाद।
अनि अहिले चाहिँ हामी हस्पिटल लाइनमा छौँ। हस्पिटल लाइन यता के भएको अहिले साँच्ची नै त्यो अहिले यस्तो चर्को घाम लागिरहेको छ, अब फेरि झर्र गर्दै पानी आउँछ त। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद हृदयदेखि नै मेरो सब्सक्राइबरहरूलाई सब्सक्राइब गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बोल्नु जान्दैन है।
अनि फेरि पनि यसरी नै माया अनि साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु साथीहरू। पाथिभरा चोक साथीहरू, यहाँ चाहिँ यो चाहिँ पाथिभरा चोक हो होइन। हामी चाहिँ पाथिभरा चोकबाट जाँदैछौँ साथीहरू।
तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। के हो बोल्नु पनि हुन्न, म यहाँ तपाईँलाई देखाइरहेको छु। हाई बिस्तारो, छोरी पनि यस्तो बिस्तारो बोल्छ, आमा पनि। अनि एकदमै यहाँ म चाहिँ एक्लै भिडियो गर्दै हिँड्दै थिएँ, अनि साथीको मम्मी अनि मेरो पनि साथी दिदी भेट भएको छ। हामी चाहिँ जाँदैछौँ स्कुल पुग्न पुग्न लाग्यौँ साथीहरू, हेर्दै गर्नुहोला। नानीहरूको स्कुल चाहिँ साथीहरू यस्तो छ, यहाँनिर एकदमै सुविधा छ। घन्टी लाग्यो। आज के पढ्यो, के पढ्यो भन्न, यता हेर त, यहाँ भाग्यो त। साथीहरू म चाहिँ घर आइपुगिसकेँ है, नानीलाई ल्याएर। अनि बेबी र म चाहिँ घरमा रुममा छौँ। अनि यो चाहिँ मेरो रुम है साथीहरू। अनि यो के हो?
म्याङ्गो।
म्याङ्गो। अनि मेरो छोरालाई चाहिँ मैले म्याङ्गो
यहाँ पनि छ दुईटा एप्पल अनि सन्तरा अनि सन्तरा दुईटा,
लेमन हो त्यो।
लेमन अनि अङ्गुर। मम्मी छुट्याएको छ त यिनीहरू त।
अनि चुट्टिन्छ नि त अहिले प्लास्टिकमा हालिदिएको।
खम
यता हेर त। अनि मेरो छोरा चाहिँ आज के के पढ्यो? मेरो छोरी बेबीले के पढ्यो?
हामीले भोलि क का के की पढेर आउनु भनेको थियो
हो, अनि अरू के के पढ्यौ स्कुलमा चाहिँ?
स्कुलमा सन्डे मन्डे।
सन्डे मन्डे पढ्यौ? अनि
दुईटा मिसले सन्डे मन्डे पढायो।
हो, ए मेरो छोराले चाहिँ सन्डे मन्डे पढ्यो अरे साथीहरू होइन।
मम्मी खानु न, मम्मी खानु न दुई सन्तरा।
म अहिले भरे खान्छु। अनि एकदमै है, अनि नानीले चाहिँ एकदमै झुल चाहिँ चाहियो मम्मी भन्दै थियो, अनि मैले झुल पनि ल्याइदिइसकेको छु। अनि यति धेरै महँगो है झुल त, 1500 रुपियाँ हो यो म झुलको। घटाउँदा घटाउँदा गरेर चाहिँ यतिमा ल्याएको साथीहरू, एकदम महँगो रे, गाह्रो छ होइन। अनि घटाइ मार्नुपर्छ। अनि फलफुल चाहिँ यहाँ 200-300को फलफुल चाहिँ यति आउँछ। ओइ बेबी, तेरि कति खाएको ग्राप्स चाहिँ धेरै नखाऊ है, अरू अरू पनि खाऊ, अरू अरू पनि साह्रो एउटा मात्रै खाने होइन भयो। उसले चाहिँ ग्रेप्स चाहिँ साह्रो मन पराउँछ नि त, उसले अरू कुराहरूभन्दा पनि फलफुलहरू चाहिँ एकदमै मन पराउँछ। अनि त्यसैले यसलाई चाहिँ म प्रायः फलफुलहरू चाहिँ ल्याइदिइराख्छु नि त, त्यसैले। अनि हुन्छ साथीहरू, आजको भिडियो के कस्तो लाग्यो अनि लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु साथीहरू। Tata, bye bye.
Tata.